कोटेश्वर मन्दिर यहाँ आफै उत्पत्ति भएर कोटेश्वर मन्दिर देख्न सक्नुहुन्छ। यहाँ निर्माण कार्य चलिरहेको रहेछ। यसरी
आएको तिमीले बुढी
मैले काली सिन्की टिप्न लगाएको,
काली सिन्की यो के हो? यो अर्ग्यानिक हो यो?
यो अर्ग्यानिक हो, यो चाहिँ ग्यास्ट्रिक रोगीहरूका लागि यो एकदम फाइदाजनक हुन्छ।
हजुर।
पहिला मैले त के अरे माइती देश सबै घुमाएँ, हजुरले त मलाई लिम्गा घुमाउनु भएन घरतिर। मैले त यतातिर बाख्रा चराउने कहाँ हो हाम्रो मन्दिरदेखि लिएर सबै चिनाउँदै यस्तो टाढोबाट तिनजना बाइकमा खाल्टो खाल्टो यस्तो धुलोमा परियो हामी त।
डेटिङ डेटिङ
हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। उहाँ हुनुहुन्छ ज्वाइँ, के छ ज्वाइँ? ससुराले आउनुभयो आज, ए हिजो आउनुभएको।
बुढालाई
आयामा थकिला। अहिले हामी मन्दिर हिँडेको, टिकी पनि छड्के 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 भएछ। माथि बहिनीले कुरिरहे, आधा एक घन्टा भयो कुर्न लागेको होला। अहिले हामी कोटेश्वर मन्दिर जाँदैछौँ। मन्दिर आज मङ्गलबार व्रत पनि भयो, मन्दिर पनि गएर यहाँ फेरि यहाँ आएपछि मलाई कोटेश्वर मन्दिर छुटाउनै मन लाग्दैन क्या, त्यही भएर अहिले हामी जाँदैछौँ मन्दिर। हामी अहिलेसम्म ढाबा हजुरहरू देख्न सक्नुहुन्छ। ढिङ मन्दिर आइसक्नु लाग्यो, बाटा खलुक भेटाएर खलुक चुस्दै
सबै पाक्ने हो यार। लौ
आउँथे एउटा चढाउँला। अब सबै पाकेको रहेछ। हेलो,
यसले अडाउँछ के रहन अहिले जाम लाग्यो।
हामी अहिले कोटेश्वर मन्दिरमा प्रवेश गरिसकेका छौँ।
केटाहरू हानी पुऱ्याउनु हुन्न कसैले।
उहाँले फुल टिप्दै हुनुहुन्छ। फाइनल्ली कोटेश्वर मन्दिर आइयो हामी चाहिँ। फुल टिपाइदिनु भएको रे। कोटेश्वर आइयो। हुनुहुन्छ कि नै त कता फेरि कोटेश्वर मन्दिर यहाँ आफै उत्पत्ति भएर कोटेश्वर मन्दिरमा छौँ, पूजा गरिसकेका छौँ अहिले। कोटेश्वर मन्दिरमा निर्माण कार्य चलिरहेको रहेछ। कोटेश्वर शिव मन्दिर, यहाँ गणेश मन्दिर, कोटेश्वर मन्दिर देख्न सक्नुहुन्छ। यहाँ निर्माण कार्य चलिरहेको रहेछ। यसरी त्यहाँ बिहेको लागि बन्दै रहेछ। यही नै हो कोटेश्वर शिव मन्दिर। हाम्रो सधैँ रक्षा गर्नुहोला। अहिले हामी जाँदैछौँ बिहे भएपछि फर्स्ट टाइम आएँ म। पहिला त हामी आइरहन्थ्यो बाख्रा चराउने ठाउँ नै यही हो भन्नाले यहीँ आएर बसिन्थ्यो, पौडिन्थ्यो पोखरीमा, सबै कुरा हुन्थ्यो। कोटेश्वर मन्दिर हामी फेरि पनि आउने नै छौँ। निर्माण कार्य चलिरहेको छ अहिले, झन् एकदम राम्रो हुनेवाला छ। हिँडियो ले ले मोबाइल ल्याऊ, यहाँ सिँढीमा आइज न।
आएर एक्टिङ कस्तो हुन्छ? एक्टिङ
एक्टिङ कस्तो हुन्छ। यी अहिले कोटेश्वर मन्दिर दर्शन गरेर घर जाँदैछौँ। उहाँ साली भेनालाई टिकटक बनाउँदा ठिकै छ, ठिकै। म भन्दा पनि यति दुईजनाले त टिकटक बनाउँदै हुनुहुन्छ, म चाहिँ अगाडि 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 हामीले बाख्रा चराएको ठाउँ हेर्दै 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 सानैमा यो एरिया पुरैमा यति धेरै बाख्रा लिएर आउँथ्यौँ हामी सबै ग्याङ भएर गाउँका भएर। अहिले त हरायो, कोही पनि छैनन्, न बाख्रा छन् न मान्छे छन्, न साथी छन् सँगै चराएका, न कोही छन्। यो एरिया यो कुला यति हिँड्दैन, यति बस्दैन। राम राम बाख्रा हराएर बाघले खाएर घर रुँदै रुँदै गएर यो कहानी त
आज यो कोटेश्वर मन्दिरमा आएको खल्लुक मजाले पाकेको रहेछ यहाँ। अब बुट्टामा चढ्न दिएनन् मलाई। यहाँ बुढीले के टिप्दैछिन्? के टिप्दैछौ रे बुढी तिमीले?
काली सिन्की, यसलाई रानी सिन्की पनि भनिन्छ। कोही ठाउँमा भनिँदैन।
के गर्ने हो यसले?
यसले चाहिँ ग्यास्ट्रिक सन्चो गर्छ अरे, त्यही भएर
ग्यास्ट्रिक सन्चो गर्छ अरे। यो त पुरै त्यो उस जस्तो छ है, न्युरो जस्तो।
न्युरो होइन, यो काली सिन्की हो।
काली सिन्की हो यो त,
यो टिपेर खाने हो भने ग्यास्ट्रिक सन्चो हुन्छ अरे। मैले त खाइ छैन, पहिला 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 वास्तै हुन्थेन।
त्यस्तो हो। साली नानीको के छ यसमा भनाइ?
केही छैन, के हो
साली नानी फेरि अलि लजाउँछु नि। आऊ है आऊ, छिटो आऊ।
खाना सेलाइछ। बुढो हजुरलाई कस्तो लाग्यो ससुराली घुम्न पाउँदा?
ससुराली घुम्न पाउँदा एकदम राम्रो लाग्यो। मन्दिरमा गइयो, अब मन्दिरमा गइसकेपछि दर्शन गरियो, भगवानको शुभ आशीर्वाद लिइयो। त्यही हो।
मलाई
अब ससुराली गाउँको सर जङ्गल घुम्दाखेरि चाहिँ यस्तो रमाइलो ठाउँ छ। अनि पहाडलाई सबैले बिर्सिन थाले होइन, यस्तो जङ्गल छ, जे गरे पनि हुन्छ यहाँ। तर मान्छेहरू तराई तराई भन्छ, यस्तो राम्रो ठाउँ छ, हरेक चिजको व्यवस्था छ होइन।
काली सिन्की हो नि त, टिप्ने हो,
यस्तो छोडेर तराई जाने मान्छेहरू अब के गर्नु,
आफै गइए भन्नु न।
आफै गइएछ। हाम्रो हेराइ र यो यहाँ यो ठाउँको चाहिँ वातावरण हेर्दा र हाम्रो वातावरण हेर्दा चाहिँ हामीहरूलाई चाहिँ सुइटेबल होला, तर यो माइग्रेसन चाहिँ यहाँको मान्छेहरूको लागि चाहिँ सुइटेबल छैन।
मैले त के अरे माइती देश सबै घुमाएँ, हजुरले त मलाई लिम्गा घुमाउनु भएन, घरतिर त घुमाउनु भएन।
अब हिँड न, तिमीलाई कस्तो भिरमा लैजान्छु मैले, टक्क घाँस काट्न एक भारी खर बोकेर आउने भिर।
मैले त यतातिर बाह्र चरनी कहाँ हो हाम्रो मन्दिरदेखि लिएर सबै तिनीहरू।
डेटिङ स्पोटदेखि लिएर सब बताइदिनु मलाई यिनले।
अरू हजुरले त मलाई केही पनि बताउनु भएन त।
मेरो त अब गएपछि बताइदिनु ल।
हामी अब ढाबाबाट बिदाइ भएर हिँडियो, यति ठुलो झोला बोकेर। हाम्रो ढाबा रोपाइँ गरेर सक्नुभयो। बाइक लिएर आउँदै हुनुहुन्छ, हामी हिँडियो। यसरी हिँड्दै हिँड्दै अब त्यहाँ माथि बाइक लिएर आउनुहुन्छ, त्यसपछि चढेर जाने, घर जाने। भरे भरे राइडर बुढो परेपछि यस्तो उकालो बाटोमा पनि झोलासित गर्दै हामी ढाबालाई बिदाई गरेर हिँडियो। ए हेर त यति उकालो बाटो त यस्तो टाढोबाट तिनजना बाइकमा आउने। खाल्टो खाल्टो चस्मा आउँछ मेरो चस्मा। राम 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 गरम
बाइक
घर त कति हामी बाइकमा
यो खाल्टो
यो होइन। कस्तो लागिरह? ए बोल्न अनि युट्युबमा आउँछस् नि, बोल्न। कति छैन। नफर्किने गरी या यहाँ त गाह्रो हुन्छ होला। हामी चाहिँ बिदाई भएर हिँड्यो। अब
हिँड्यो ससुरालीबाट बिदाई भएर हिँड्यो। अब हाम्रो यात्रा छ महावलीको।
माउलीसम्मको यात्रा छ, त्यसपछि त्यहाँ पनि पस्दै हिँड्दै पस्दै हिँड्दै जति बेला होइन। हाम्रो माइती घर बाई बाई गरेर जाँदैछौँ। अहिले हामी रामपुर छौँ बाइकमा। हामी हिँडियो, अब खैरेनीसम्म जान्छौँ। बजार बाई बाई।
यहाँ हो कि हामीलाई नास्ता खाने कति मिठो बनाउनुहुन्छ। रामो टिप्पर है, देख्दैन के हो त्यसले? हरन बजाउनु न। जमिन नाम यस्तो धुलोमा परियो हामी त। जाम है हामी हरन बजाउँदै हिँड्नु है। ए राम, यस्तो खराब रहेछ पुरै पुरो नि रामो, कस्तो धुलो।
पहिलो हो हामी जान।
चस्मा। हामी अहिले मामा घर छौँ। आमा सानीमा
अब यहाँ रोटी खान लागेको फोटो जान थाल्यो।
पानी परेर हामी यहाँ बस्यौँ। पानी अलिअलि परे।